नमस्ते, म देवीराम खनाल। पूर्ववत सरकारले, सञ्चालकहरूले, विशेष त अगुवाहरूले के अरे विकृतिका पहाड जत्रा मतलब चाहिने काण्डहरू, भ्रष्टाचारतर्फका काण्डहरू देखा परिसके पछाडि जनाक्रोश बढेर त्यसको परिणामस्वरूप जेनजीहरू अगाडि परेर XYZ सबैको के अरे सम्मिश्रित परिणामस्वरूप यो रेभोल्युसन त भयो। रेभोल्युसनले के गरेछ भन्दाखेरि रेभोल्युसन पछाडि निकास दिन भनेर आएको सरकार त के त भन्दाखेरि उनी विकृतिका पहाड जत्रा विकृतिका फैलाउने चाहिनेहरूलाई चाहिँ नि सहज चोख्याउने, उनीहरूलाई अवतरण गराउने, उनीहरूलाई यथास्थितिमा चाहिँ चुनाव गराएर फेरि अगाडि सार्ने का लागि आएको यो सरकार रहेछ, सिफारिस हुनेको भएर आएको रहेछ भन्ने कुराहरू देखा परिरहेको छ। किनकि यो आएको सुशीला कार्कीको सरकारले गरेका जुन जुन एक्टिभिटिजहरू, गतिविधिहरू जुन छन् नि, त्यो कुनै चाहिँ नि आन्दोलनको माग अनुसार क्रियान्वयन भएर गएका देखिएका छैनन्। आज 2 महिनाको नजदिक हुन लाग्छ, तर चाहिँ नि न त भनेदेखिबाट जेनजीका मागहरू एड्रेस भए, कुनै को माग सम्बोधन भयो जेनजीको, केही माग सम्बोधन अथवा जुन चाहिँ नि के अरे मागहरू राखेका थिए नि, यो विकृति बढ्यो, भ्रष्टाचार बढ्यो, तिनका फाइलहरू कोट्याएर त्यसलाई निराकरण गर्नेतर्फ उन्मुख हुनु पर्यो। र चाहिँ मतलब चाहिँ त्यो गर्नेहरूलाई र त्यो र 23 गतेको घटनामा चाहिने झन् जेनजीहरूलाई चाहिँ गोली चलाएर हान्नेमा तत्कालीन चाहिँ अगुवाहरू, सरकार सञ्चालकहरू, गृह मन्त्री, प्रधानमन्त्रीहरूलाई छानबिनको दायरामा लिएर आउनु पर्यो भन्ने जेनजीका माग हुन् नि विशेष। त्यस पछाडि अगाडि चाहिने को कार्यक्रम त अब कार्यकारी अध्यक्ष कि कार्यकारी प्रधानमन्त्री के हुने, अब यो चाहिने मतलब प्रदेश संरचना यी त छँदैछन्, यिनीहरूमा छलफल समीक्षा गरेर सुधारको माग हो नि वास्तवमा। तिनमा काहीँ पहिला कमिटमेन्ट त चाहिँ बडा चाहिँ हल्का कुरा गरेर प्रधानमन्त्रीले चाहिँ ए सबै चिज जेनजीका तर्फ आफूलाई उभ्याए देखाएर भजाउनु भएको रहेछ। उहाँ त चाहिँ के त भन्दाखेरि हाइज्याकमा पर्नु भएको रहेछ, जसले चाहिँ जेनजीलाई त्यत्रो घटना भयो जसका पालामा तिनीहरूले नै हाइज्याक गरेका रहेछन्, सिफारिस गरेका रहेछन् भन्ने पनि आयो प्रमाणित भएर। र चाहिँ नि त्यहाँ चाहिँ अब जेनजीको तर्फ उभ्याएपछि सहज हुने भयो हुनाले उभ्याए जस्तो देखाउनु भएको रहेछ। किन उभिएको मान्छेले आएर उभिएकै रूपमा क्रियाकलापहरू अगाडि बढाएको भए पो जस्टिस हुन्थ्यो। त्यतातिर त केही पनि भएन। अहिले त चाहिँ नि कता जानुभएको छ उहाँ त भने बडा दीर्घकालीन प्रोग्रामका जस्ता कुराहरू अब चाहिँ नि के छ भनेदेखि अब चाहिँ भनौँ न कहिले चाहिँ साथै अब जबकि चाहिँ नि प्रदेश संरचनामाथि एलर्जी छ जनताको, जेनजीको, सबैको, खर्चिलो भड्किलो सारा कुरा भयो। यो चाहिँ नि उ गर्नुपर्छ। अब सङ्घीय सरकारै खारेज भयो, प्रतिनिधि सभै खारेज भयो भने राष्ट्रिय सभा केलाई? अब अहिले चाहिँ मतलब चाहिँ त्यहाँबाट चाहिँ प्रदेशहरू चाहिँ नि किन होइन, यो कुराहरू चाहिँ यो कुराहरू आइरहेका छन् जबरजस्त विरोध। र अलिकति प्रदेश अब खारेज पनि गर्ने भन्ने टाइपका कुरा पनि थिए। तर अहिले त प्रधानमन्त्री के गर्दै हुनुहुन्छ भनेपछि सबै प्रदेशका मुख्यमन्त्रीहरूलाई चाहिँ नि ल्याएर विचार विमर्श एउटै अम्ब्रेलाभित्र हालेर अब सहजीकरण कसरी जा के यो किसिमको भलाकुसारी जस्तो उहाँले गर्दै हुनुहुन्छ, दीर्घकालीन चाहिँ तौर तरिका अपनाएर जसरी जो चिज रिजेक्टेड छ जनताबाट अति भयो भनेर त्यसलाई चाहिँ नि कख्याउनु भएको छ, त्यो चिजलाई उहाँले मलजल गरिरहनु भएको छ। यस्तै यस उहाँका एक्सन एक्टिभिटिजहरूबाट जस्तो आरएनएसीको चाहिँ त्यो टिमलाई ल ल राम्ररी गर्नु पऱ्यो, यसो गर्नु पऱ्यो, त्यसो गर्नु पऱ्यो, अब त्यो खालको कुराहरू उहाँले लङ टर्म होइन। अब त्यो चाहिँ नि त्यहाँ सञ्चालन गर्नेहरूलाई उहाँले लगाम लगाउने भने त कर्मचारी खेरेर जाने हो कि उहाँले लगाउने भनेको त्यसको सञ्चालक बोस होला नि, मन्त्रालयको बोस होला, नभए सचिव होला, न होइन अब त्यो संस्थाको बोस होला, त्यसलाई चाहिँ खबरदारी गर्ने कुरा हो नि। अब तिनीहरूलाई जमात खेरेर सो गर्न, मिटिङ गर्न कुन कुन प्रधानमन्त्रीले त्यो गरेको थियो र उहाँ त त्यता पो जानुभएको छ दीर्घकालीन रूपमा। अब चाहिँ नि यस तरिकाले चाहिँ उहाँले चाहिँ नि एकातिरको उही भन्छन् क्या, एकातिरको बोट एकातिरको चोट भने जस्तै अब चाहिँ के उहाँले चाहिँ के त भन्दाखेरिमा अब जुन अब उहाँ खुब एकदम जनप्रतिनिधि भएर उभिएर आयो र जननिर्वाचित हो र उहाँ त चाहिँ नि एउटा आन्दोलनले त्यो के अरे जेनजीहरूको आन्दोलनले उभ्याएको हो नि उहाँलाई। त्यत्र मान्छे मरे, त्यति अपाङ्ग भए, त्यसैमा उभिएर उहाँ उहाँलाई चाहिँ सहमतिका आधारमा जेन्जीको माग देखाएर हो रहेछ त, अर्काको सिफारिस जो विस्थापित भए उनकै सिफारिस रहेछ, भित्रभित्रै हाइज्याक उनले गरेको रहेछ। तर देखाउनेमा चाहिँ जडा बडा कुरा सखिलले बनाएर जेन्जीको माग देखाएर उहाँ त्यहाँ त उभिनु भयो चिटिङ गरेर। तर अहिले चाहिँ किनभने त्यसले पुष्टि के गर्यो भने उनीहरूका मागलाई सम्बोधन नगरे हुनाले त्यो रहेछ भन्ने जस्टिफाइड भयो र चाहिँ पार्टीका मान्छे लगायतले चाहिँ यही कुरालाई चाहिँ प्रुफ गरी पनि रहेछन् होइन। त्यसो भए हुनाले यो जनआक्रोश थामिएको चुलिएको छ, थामिएको छैन, यो चाहिँ जेन्जीहरूको चाहिँ आक्रोश मेटिएको छैन होइन। जेन्जीहरूको आन्दोलन यथावतै छ भनिरहेछन् र चाहिँ त्यो जमर्को पनि छाटछुट देखि पनि रहेछ। अब चाहिँ डिजाइनरहरूले हिजो चाहिँ जस्तो 23 र 24 गतेको घटना हेरौँ त, 24 घन्टा नहुँदै त्यत्रा भयो क्षति, त्यो सानो एक्सर्साइजले भएको कुरा त छैन। अब यस्तो किसिमको चाहिँ असन्तुष्टि बढ्दै गयो भने अब भित्रभित्र खाका गोटी चाल चलिरह होलान् डिजाइनरहरूले, कहाँ कहाँदेखि थियो अब भनिन्छ। पाश्चात्य पनि यो चाहिँ अब कतिपय विश्लेषकहरूको यो यहाँको मात्रै आन्दोलन होइन, यो त चाहिँ नि बाहिरकाले मचाएर उचालेर त्यो यसलाई खेल मैदान गराइँदैछका कुरा पनि छन् होइन। अब चाहिँ नि छरछिमेकीहरूका पनि यसमा मलजल छन् भन्ने कुरा पनि छन्। त्यसो भए हुनाले अब तिनले गोटी चाल कस्ता चालेका छन् भन्ने कुरा त यो विकल्प विगतकादेखि आक्रोश भएर तिनलाई विस्थापित गरेर आएकोले चाहिँ र सकारात्मक नतिजातर्फ उन्मुख भएको भएन सन्तुष्टि हुने हो, चाहे भित्र आन्दोलनकारीहरू चाहे बाहिरका हुन् जहाँका हुन्। तर त्यो नौबत नदेखाइसकेपछि असन्तुष्टि चुलिँदै त गएकै छ पक्कै पक्कै पनि। र भित्रभित्रै चाल गोटी के चालिरहेछ, कहाँ के गरिरहेछ, जुरुक्कै फेरि चाहिँ एक दिन चाहिँ नि उर्लियो भने थाहा त हुने रहन्छ नि। त्यहाँ कसलाई थाहा थियो 23 गते त्यस्तो हुन्छ भनेर, 24 गते। अब त्यस्तो किसिमको अवस्था आयो भने के हुने? के नेपाल र नेपालीले क्षति मात्रै भुक्तिनु पर्ने हो जो होइन? अब चाहिँ नि यहाँ त चाहिँ अहिलेको सरकारले त चाहिँ नि यो यसलाई विश्लेषण नगरिकन अब म त एकदम दीर्घकालीन म चुनाव जितेर आएको जस्तो एकदमसँग त्यो खालको चाहिँ नि गर्दैछ गतिविधि त यतातिर चाहिँ त्यो जेन्जीहरूको रगतको चाहिँ त्यसमा आहालमा उभिएर आएको सरकारले तिनीहरूको पट्टि त एजेन्डा त झन् ओझेल्छन् सबै। चित्त बुझ्छ कसैलाई? के गर्नु खोजेको यो देशलाई यस्तै चाहिँ के अरे भजाएर खाने हो? अब एकातिर अब चाहिँ जो जो मान्छे छन् त्यसलाई छानबिनमा पनि ल्याएको छैन तत्कालको सरकार सञ्चालकहरूलाई। अब अलिकता चाहिँ के अरे चाहिँ एरिया हदको कुरा चाहिँ गरेकोमा पनि अझ चाहिँ मैले सुने अब चाहिँ के अरे चाहिँ अब त्यो एमालेका महासचिव शङ्कर पोखरेलको भनाइ त हाम्रो नेताले एरिया हद गरेर पाइन्छ, त्यस्तो गरेर खै चुनाव हुन्छ? त्यही पचिरहेको छैन, अभिव्यक्ति त्यस्ता दिइरहेको देखेँ मैले होइन। अब भन्नाले अब चाहिँ अब प्रधानमन्त्री त चाहिँ प्रधानमन्त्री भएर चला मान्छेहरूमाथि यस्ता काम गर्ने हो, प्रधानमन्त्री भने त प्रधानमन्त्री हो भन्ने टाइपले प्रस्तुति छ। प्रधानमन्त्री त चाहिँ नि कस्तो भन्दाखेरि उहाँको परिभाषामा त चाहिँ के देखिन्छ, के आशय बुझिन्छ भनेदेखि त्यो त संविधानभन्दा माथि भनेर बुझिन्छ। संविधानभन्दा माथिको अर्थ लगाएर उहाँले अभिव्यक्ति दिएको देखियो। यो देशमा कायदा कानुन छैन मान्छेहरू कतिपयहरूलाई। अब किनभने हाउसमा पनि त्यो कुरा सुनिन्थ्यो, हामी भनेको चाहिँ के अरे बहुमतको 2/3को चाहिँ सरकारलाई चाहिँ हामीले गरेका गतिविधिहरूमा कसरी छानबिन गर्न पाउँछ भन्थे त त्यही पार्टीमा, त्यही पार्टीका मान्छेहरूले। अभिव्यक्ति त त्यस्तै छ। भनेदेखि यो के हो यो देशमा सिस्टम, देशमा चाहिने एउटा चाहिने त्यो चिजलाई पनि इग्नोर गरेर चल्न, विधि विधान तौर तरिकालाई इग्नोर गरेर चल्ने भए के लोकतन्त्र, के प्रजातन्त्र होइन? त्यो त राणाकाल शासन मतलब राजाकाल हिजो चाहिँ नि एक्टिभ मोनार्कहरूले चाहिँ संविधानभन्दा माथि भएर गरे जस्तो त्यो तरिका त यिनले त राजा हुनु पो खोजे जस्तो देखियो। यो त यो व्यक्तिहरूबाट त्यही देखिन्छ। र त्यसलाई चाहिँ नि के अरे के छ भन्दा अब फेरि आउनेले पनि तिनीहरूले पनि संरक्षण आरक्षण गरेर तिनलाई त्यस्तै बोल्न दिएका छन्, यो के हो भन्दैनन् उनीहरूले, छानबिन ल्यान्नन् उनीहरूले चाहिँ मतलब अनि जनआक्रोश बढ्दैन त, समाधान हुन्छ यसरी। अब यसलाई चाहिँ नि अब त के त भन्दाखेरिमा अब त के अरे अब चाहिँ नि सबै उही अब 8 दल एक हुने, प्रचण्डजीको चाहिँ जुन अभियान चल्या छ 8 दल एक हुने र चाहिँ नि के त भन्दाखेरिमा अब जस्तै वाम घटकहरू यसरी यसरी हिजो लात्ताले हानेर गोपाल किराँतीहरूले चाहिँ प्रचण्डपट्टि चाहिँ आरोप तेर्स्याएर चाहिँ विघटन गरेर गएका हुन्, उनीहरू पनि आउने। माधव नेपालहरू पनि हिजो सँगसँगै थिए, गएकै हुन्, उनीहरू पनि आउने।
अब महेन्द्र यादवहरू पनि आउने सँगै मिल्ने। अब त्यो तरिकाले चाहिँ नि के छ भन्दाखेरिमा अब जस्तो भनौँ न, होइन राम्रो हो, एकत्रित हुनु त राम्रो हो, त राम्रो उद्देश्यका लागि भएको भए राम्रो हो। पहिला चाहिँ नि खराब भनेर जनताबाट रिजेक्टेड भएर, यो मेरो भनाइ होइन नि, उहाँहरूबाट एप्रुभ देखेको सर के भाग्न पऱ्यो पुच्छर सेपेर जनता कारणले होइन, कहीँ आर्मीको ब्यारेकभित्र गएर ज्यान बचायो प्रचण्डजी भन्दै हुनुहुन्थ्यो। अब माधव नेपालजीका कुरा चाहिँ नि अब चाहिँ उहाँका पतञ्जलि र चाहिँ के के का त मुद्दै चलिरहेको अवस्था छन् होइन। सकारात्मक परिणामतर्फ रचनात्मक कुरातर्फ होइन कि सबै विवादितहरू एकत्रित भएर शक्ति बढायो भने अब त्यसले के गर्छ, रचनात्मक गर्छ कि त्यसले आफ्नो पावर मिसयुटिलाइज गरेर अरू दोहन गर्छ। जनता त्यसबाट चाहिँ मतलब चाहिँ नि त्रसित हो नि, सशङ्कित हो नि होइन। यो मौसम जनताले लखेटेकाले आज यो एकत्रित भएर युनाइट भएर अब चाहिँ सहज रूपले चाहिँ मतलब चाहिँ हाबी हुने। अब त जेनजीलाई पनि फुटालेर हाम्रा आफ्ना फेक आफ्नातिरका जेनजी, हाम्रा जेनजी, हामी जेनजीसित भन्ने कुरा पनि छन् होइन। अब चाहिँ त्यसरी गर्दाखेरि यो देशलाई अझै पनि बर्बाद गर्ने र दोहन गर्ने त किन उनीको अगुवाईमा उनीहरूले नै चाहिँ त्यो मेकानिजम तयार गरेर गयो भने गर्छन् के भन्दाखेरि विगतकै पुनरावृत्ति गर्ने त हुने, जसले जे जानेको छ त्यही गर्छ, आफ्नै अभिष्टतर्फ आफन्तहरूको चाहिँ झोली भर्नेतर्फ जान्छ। अनि देश र सामान्य जनताहरू के हुन्छ, उनीहरूको चाहिँ नि एउटा चाहिँ असन्तुष्टि, उनीहरूलाई चाहिँ राहतको कुरा त छँदै छैन, त्यतातिर नै जान्छ भने यो असन्तुष्टि हो क्या जनतालाई। यो यस्तो तरिकाले दिनेमा अब आएकोले रवैया त्यो दिइराखेको छ। अब एमालेका त्यस्तै केपी ओलीजीलाई चाहिँ नि त्यस्ता बोल्ने तिनका मान्छे होला, त्यो सारा चिज क्लेम गर्न सक्ने अन्नेसरी होइन, त्यो कुराहरू चाहिँ त्यो वातावरण दिएर त हो नि, लगाम लगाएको भए त्यस्तो कुरा गर्छ, कानुनी दायरामा सबै गरेको भए, छानबिनमा ल्याएको भए त्यो अवस्था आउँथ्यो, सबै अलर्ट हुन्थ्यो। आज सबैले सरकारले त के उन सरकार विस्थापित भएकाको उच्च मनोबलका साथ अहिले चाहिँ के छ भन्दाखेरिमा अहिले चाहिँ जनमानसमा प्रस्तुति भइरहेको अवस्था छ। 27 गते 28 गते त चाहिँ के देशभरिकै जनता ओह्रालेर चाहिँ एमाले त जनप्रदर्शन गर्ने हो रे। के का लागि जनप्रदर्शन गर्ने हो? घोटालाका चार्ज यत्र यत्र चाहिँ मतलब चाहिँ उठिरहेछन् बाहिर फाइलहरू, तिनी सम्बन्धी चाहिँ छानबिन गरेर अहिले मुखमा लगाम लाग्थ्यो। अहिले यो सरकारले त्यो गरेको भए अब त शक्ति प्रदर्शन गर्ने, धम्काउने, तर्साउने, त्यो गर्ने, च्यालेन्ज गर्ने, अब विकृतिलाई चाहिँ नि ढाकछोप गर्ने त गर्दै आएको थियो र अलिकति आवाज उठाएर रविलाई थुनामा राखेर आजसम्म अब यो पनि गजब लागेको छ मलाई रविको विषयमा। यो ज्वाला सङ्ग्रौला भन्नेको एउटा चाहिँ नि अभिव्यक्ति हेरेँ मैले, भ्रष्टाचारको चाहिँ विरुद्धमा आवाज उठाउने सबैभन्दा चर्को स्वरले त्यसलाई समाधान गर्छ भन्ने रवि लामिछाने हो, रासपाको पार्टी सभापति, अनि भनेर चाहिँ नि उनले भनेको सुनियो। यथार्थमा त्यो देखिया पनि थियो, किन गृहमन्त्री भए बेलामा त रवि लामिछानेले त सहकारी ठगीहरूलाई चाहिँ यसरी प्लान बनाएर चाहिँ निकास दिउँ भनेर प्रपोजल ल्याएकै हो गभर्मेन्टमा। र चाहिँ नि विगतमा चाहिँ नि भ्रष्टाचारका फाइलहरू चाहिँ भुटानी शरणार्थीदेखि ललिता निवासदेखि त्यो सारा कुराहरू कति थिए कति थिए ती कुरा उजागर गरेर मान्छेलाई छानबिनमा ल्याउनुला भन्ने भएकै थियो। भ्रष्टाचारका विरुद्धमा आफूलाई उभ्याएको मान्छे हो नि, त्यसैको परिणामस्वरूप उसलाई चाहिँ नि सरकार ढालेर अप्राकृतिक गठबन्धन गरेर ठुला पार्टीले उसलाई लगाइदिएको हो नि त, त्यहाँ प्रपञ्च गरेर उसलाई चाहिँ उल्टो सहकारी ठगीमा लगाएको छ। ल सुल्टो छ भने त प्रमाण देखाएर उसलाई ल किन एक वर्ष भयो यता उसलाई चाहिँ नि किन अनाहकमा चाहिँ थुनिरह हो क्या आफ्नापट्टिका मान्छेहरूलाई। अब प्रमाणित भएका जस्ता देखिनलाई न्यून धरोटीमा अथवा फात्तफुत्त एकै दिनमा बाहिर निक्लेर बस्न दिने वातावरण बनायो यो फ्रड विगतका सरकारहरूले। र चाहिँ के त भन्दाखेरि रविलाई चाहिँ के गरिरहेछ भन्दाखेरि अनाहकमा प्रमाण सो पनि गर्दैन, यो हो अघिल्लो यो हो यसको भनेर प्रमाण सो गरेर अथवा छानबिन गरेर त्यसलाई चाहिँ नि अनि हालोस् न, उसले गल्ती गरेको छ भने उसको पक्षमा उसले गल्ती गर्न पाउनुपर्छ भन्ने त को छ र? त्यो त देखाउनु पनि सकिरहेको पनि छैन। उसलाई अनाहकमा चाहिँ पूर्वपक्षका लागि थुनामा राखिरहेको छ, खेदिरहेको छ, अत्यन्तै जनआक्रोश बढिरहेको छ यसमा, मैले देखिरहेको छु। त्यो ज्वाला सङ्ग्रौलाको भनाइले पनि त्यसलाई पुष्टि गर्छ, हुन पनि हो, सबै कन्भेन्स छ त्यसमा।
त्यसै 40-45 लाख मान्छेले हस्ताक्षर गर्यो होला त रवि लामिछाने के अरे सबै मूर्ख छ, विद्वान न्यायाधीश सारा मान्छेहरू त्यहाँ चाहिँ हस्ताक्षरमा गएका छन्, रविमाथि अन्याय भयो भन्न गएको हो त्यो। अब यसले चाहिँ अनसुनी गरेर खेदिरहेछ। अब गर्ने के हो? यो जनताले यस विषयमा निर्णय लिन पर्ने भयो। जनता त यसलाई एजेन्डा मेन बनाएर अगाडि बढ्न पर्ने भयो। उनका त्यत्रा त्यत्रा चाङ देश बेचेका आधा रित्याएका विदेश लडेर राखेका कुराहरू आइराखेका छन्, त्यसमा छानबिन पनि छैन, केही छैन। तिनै तिनै मिलेर त्यो आवाज उठाउनेलाई खेदेर लगेर आज दुःख दिइरहेछ भन्ने कुरो चाहिँ नि सिद्ध भइसकेपछि पनि जनता चुप लाएर बस्ने हो त? आवाज बुलन्द गर्नु परेन यसका विषयमा। अब यसरी विकृति कसरी हट्छ? यसरी चाहिँ अब भनौँ न, अब चाहिँ नि सबै मिलेर चाहिँ मतलब उनी उनी जहाँ सोचिरहेछ चाहिँ नि विकृतिको चाहिँ नि सुई, उनी उनी मिलेर चाहिँ बलियो बन्ने, अरूलाई लटपट्याउने थाङ्नामा हाल्ने, धोइएर हामी त जस्ता त्यस्तै। अब यो सरकारले भने त्यही वातावरण दिने, अनि उनीहरूलाई चाहिँ एउटै अम्ब्रेलाभित्र हालेर राखेर त्यसपछि चाहिँ समीक्षा छलफल गरेर चुनाव यथास्थितिमा गराएर उनीहरूलाई बुझाउने कुरा छ। यो त असन्तुष्टि जनतामा, यसले असन्तुष्टि घट्छ र? अब हामीले त उही भुक्तमान फेरि हिजो जस्तै बाँकी रहेको पनि अरू चाहिँ नि हामीले चाहिँ नि देश लुटाउनु पर्ने स्थिति आयो भन्ने। अब हामीलाई चिन्ता त के छ भन्दाखेरि अब चाहिँ त्यो स्थिति आयो भने छरछिमेकले विदेशीले चाहिँ नि हेरिबस्छ कि हस्तक्षेप गर्छ। हिजै पटक पटक सुनिरहेको थियौँ हामीले चाहिँ नि अब चाहिँ नि के अरे अमेरिकन आर्मीहरू आइसकेका छ, अब इन्डियाले पनि चाहियो भने पठाउँ, त्यो अवस्था देख्थ्यौँ नि हामीले। यो कहीँ चाहिँ नि खेल मैदान, यो नेपाल चाहिँ त्यो हुने त होइन, हामी दास हुने त होइन कसैको, होइन छ नि, सिक्किमीकरण हुने त होइन नेपाल, तिब्बतीकरण हुने त होइन नेपाल। यो सबै चिजले पोलेको छ क्या जनतालाई। आफ्नो स्वाभिमान नेपाली भन्दाखेरि गर्व थियो हिजो, त्यो चिज त आज चाहिँ गुमाउनु पर्ने स्थिति देखा पर्दैछ त। के का लागि? यिनले चाहिँ लुटपाट गर्ने, अगाडि आउने, राज्य चलाउने इमान्दारी साथ नचलाएर जनमुखी भएर नगर्ने, बाहिरबाट आएका चाहिँ अब 27 खरब रुपियाँ चाहिँ झ्वाम भएको छ यहाँ बाहिरबाट आएको, त्यसपछि गएर चाहिँ बाहिर लगेर चाहिँ राखेका कुराहरू आइराखेका छन्। र चाहिँ के छ भन्दाखेरिमा यहाँ चाहिँ भएका जग्गा जमिनहरू पनि हडपेर खाने होइन, आफ्ना आफन्तलाई वितरण गरेर राज्यका सम्पत्ति, अब उद्योग धन्दा त विलय भए भए, अब चाहिँ नि अब भएन भनेर मान्छे चाहिँ चाहे त्यो चाहिँ नि अब बाहिर जाँदा पनि लग्ने, स्पेन जाँदा पनि पूर्व प्रधानमन्त्रीले बाहिर जाँदाखेरि केपी ओलीसित सँगै स्पेन गए मान्छे 15-15 लाख तिरेर आयो बाहिर, छानबिन भएन त्यसको। अनि गएर चाहिँ दीक्षा के अरे भिजिट भिसाको कुरा आयो, दिनमा 50 लाख जम्मा गरेर मान्छे बाहिर पठाइरहने कुराहरू चाहिँ नि कुरा आए होइन, त्यसको पनि छानबिन भएन होइन। अब चाहिँ के अरे चाहिँ भुटानीलाई भनेर चाहिँ नेपालीलाई चाहिँ नि शरणार्थी बनाएर पठाएका त कैयौँ कुरा आए, विदेशीले पनि भन्यो त्यो सबै चिज होइन। यति व्यथिति, यति विसङ्गति, यति भ्रष्ट, यति चाहिँ नि देशलाई दोहन गरेको त विगतको हिस्ट्री त यो त भावीले पढ्ने छन्, यो चिज भोलि चाहिँ हिस्ट्री तयार गर्दैछन्। केही चाहिँ असन्तुष्टि भएका विद्वानहरूले हिस्ट्री तयार गर्दैछन्, वर्तमान प्रधानमन्त्रीको विषयमा पनि हिस्ट्री तयार गर्दैछन् भन्ने छ। जेन्जीको रगतको आहलमा उभिएर तिर्खा पानी झैँ ठानेर चाहिँ तिर्खा मेटाइरहेछन् सुशीला कार्की प्रधानमन्त्री भनेर इतिहास तयार गर्दै पनि छन्, भोलि कोर्समा पढ्नेछन् भनेर। यति कलङ्कित कति हुन खोजेको हो? अलिकति चाहिँ नि कमसेकम चाहिँ जनमानसको आएको आवाजलाई सम्बोधन गर्न खोज्ने, के भनेर आएको त्यतातिर गर्न खोजेको भए त न त विगतका यस्ता चाहिँ मतलब विवादमा आएका सत्ता सञ्चालकहरू का मतियारहरूले, उनीहरूले वा उनका मतियारहरूले यत्रो मनोबलका उच्च आवाज उठाउन सक्ने थिएनन् यति चाँडै। अब चाहिँ नि के छ भन्दाखेरि अब चाहिँ नि र जनताको आक्रोश भने अलि बत्तर हुँदो हो, एजेन्डातर्फ उन्मुख भएको भए र उनका हिमायत विगतका सरकार सञ्चालकका हिमायती वरिपरिकाले पनि ज्यादै चाहिँ हामी भनेर चाहिँ चलखेलमा अहिले अगाडि आइरहेछन् नि, त्यो पनि नौबत आउँथेन। बिस्तारै अब यत्र घटना भइसकेपछि केही पनि भएन भन्ने जस्तो छ यार, त्यत्र मान्छे यत्र घटना भएको बेलाका विगतका अरूका चाहिँ विदेशका मान्छेहरूको सत्ताहरू सञ्चालकहरू अहिले चाहिँ गायब छन् कैयौँ वर्षदेखि। हाम्रो यहाँ त 10 दिन नहुँदै आई मनो जुक्क मनो यो सरकार उसको सिफारिसमा आएछ, त्यस्तो भएर रहेछ। त्यो भए हुनाले यसले चाहिँ असन्तुष्टि बढायो, यसले निकास निदान दिने देखिएन। न गृहमन्त्रीबाट कुनै एक्सन भयो, न प्रधानमन्त्रीबाट कुनै एक्सन हुन सक्यो, अहिलेसम्म त्यो नौबत देखिया छैन।
कसरी निकास हुन्छ त? कसरी चाहिँ जनताको आन्दोलन अपरिहार्य भयो। यदि करेक्सन गरेर अब जानेर बुझेर उनले गर्नै नसक्ने भनेर आफै कबुल गरे अवस्था हुन्छ, प्रधानमन्त्रीले बहिर्गमन हुनु पर्यो। होइन गर्न सक्ने भने छनक दिनु पर्यो। एकदम मिटिङ राखेर चाहिँ अब फाइल त फटाफट अब खुल्छन्, भ्रष्टाचारका कहाँ त्यो खुल्यो खै, त्यो भने हप्ता भयो खुल्दैन, त्यो भन्ने मात्रै हो। यो चाहिँ कन्जुम भजाउने, यो चाहिँ जनतामा यो चाहिँ नि के अरे भजाउने शब्द मात्रै रहेछन्, गर्ने एक्सन रहन्छन्। अब यसले त त्यस्तै विकृतिलाई बढावा दिने हो भने असन्तुष्टि यो ज्यादै नै भयो, ज्यादै नै भयो। चाँडै टाइमली सम्झेर त्यसलाई चाहिँ नि निरूपणतर्फ, जनता जनाक्रोश नबढ्नेतर्फ, घटाउनेतर्फ उन्मुख हुनुहोस्। यो भओस् यो सरकार, प्रधानमन्त्री त्यता जानुहोस्, त्यो कदमतिर जानुहोस्। थाहा छ नि के के हो, तर जान सक्नुहुन्न, किनभने उनका सिफारिसमा हाले विगतका विकृतिहरूलाई सच्याउनेतर्फ जान नसक्नुको कारणै त्यही हो, त्यो पनि थाहा भएको छ। त्यस कारणले यो सरकारको विकल्प खोज्न जरुरी छ, किन गर्न सक्दैन नि, उसले गर्नै सक्दैन। उसैको सिफारिसमा हाले उसलाई एक्सन थोडो गर्छ, उसका विकृतिहरू कोट्याउँछ, उसका विकृतिहरूमा एक्सन गर्न सक्छ। हो, यसो भएर यो चाहिँ नि मतलब चाहिँ आश गर्ने ठाउँै छैन यो सरकारको। अब यो सरकारले पनि हिजो चाहिँ 24 घन्टामा त्यत्रो घटना भयो भनेपछि अब 24 घन्टा नलाएर त्यस्तो भुक्तिन पर्यो भने के होला भनेर किन सोच्दैन? कि काम गरेर दिनु पर्यो नतिजा, होइन भने बहिर्गमन गर्नु पर्यो, यो नत्र भने जोखिम भुक्तिनु पर्यो। आज देशी विदेशी शक्ति त भोलि जाग्ला नि त। उसले हिजो चाहिँ बडा चर्का स्वर गरेर चाहिँ बडा चाहिँ मतलब चाहिँ गर्छ कि भन्ने किसिमको प्रधानमन्त्रीको भोइसहरूलाई हेरेर मलजल गरे हो, दिएको लौ त गर त तिमीले सक्छौ कि। तर आज नतिजा त ठ्याक्कै विपरीत ल्यायो भएपछि अब असन्तुष्टि बढ्ला बढाउन, अनि तिनीहरूले चाहिँ धकेल्लान् धकेलाउनन्। अब यहाँकालाई उचाल्ने त तिनी छँदैछन्, बाहिरका पनि छन्, भित्रका पनि, एक से एक। अब जस्तो बारबारा फाउन्डेसनको कुरा आयो नि, त्यो अमेरिकाको यहाँ चलेको आइएनजिओ का तर्फबाट करिब करिब धेरै कुराहरू सोचिरहेको थिएँ, त्यो भन्थे त्यो बेला उनीहरूको चाहिँ नि यहाँ छ इन्भेस्ट पनि भने त्यस्तै अथवा अरूको छ, यत्तिकै त भएको छैन। देशभरि लिस्टिङ गरेर सारा त्यत्रो भएको छ 24 घन्टामा। त्यो कति दिनको एक्सर्साइज होला, स्कुलिङ के होला, कहाँबाट होला, कसरी होला, त्यो छानबिनको विषय पनि राज्यको दायित्वभित्र पर्न पर्ने हो। त्यतातर्फ कहीँ एउटा केही गरेकै देखिन्न। यता जनता आक्रोशित छँदैछ, यत्रा घाइते यत्रा अपाङ्गहरूमा को माग सम्बोधन भएन, उता त्यत्रा क्षति भएको छन्, यो गर्यो कसले त, कहाँबाट त भनेर इन्भेस्टिगेसन गरेर नजिक पुगेको त देखिन्न। बरु त्यही त्यो घटनामा अब जेनजी पनि त्यहाँ मिश्रित थिए कहीँ भनेर तिनीहरूमा 200-250 मान्छे पक्राउ जेनजीतर्फका भएको छन् भन्ने आइ नै राखेको छ। तर त्यत्रा घटना किन भए, कहाँबाट भए, कसरी भए, अनि 23 गतेको त्यत्रा हत्या किन भयो, अपाङ किन कसले किन गराइयो, त्यतातिर कहीँ एक स्टेप अगाडि गभर्मेन्टले प्रगति गरेको त देखिया छैन, छानबिनमा ल्याएको अथवा भन्नाले यो असन्तुष्टिले धेरैलाई हानि पार्छ, पूर्ववतहरूलाई पनि हानि गर्छ, पक्का पक्की गर्छ, झन् अहिलेको सरकारलाई झनै गर्छ। त्यसो भए हुनाले समयमै सोचौँ र जनआक्रोशलाई सम्बोधन गर्ने प्रयास गरौँ। जुन हुनुपर्ने हो त्यो चिज भएको देखिन पर्यो। थाहा छ नि यत्रा घटना भएपछि क्रान्तिपछि आएको सरकारले गर्ने त्यही हो, त्यसलाई सम्बोधन गरे खोइ। त्यसो भए हुनाले यो असन्तुष्टि बढेर गयो, बहुतै चाहिँ मतलब चाहिँ नि भोलि आक्रोश बढ्दै गयो भनेपछि त्यसको परिणाम भुक्तिनु पर्ला सबैले, होइन भन्ने कुराहरू छोटो एउटा चाहिँ नि मतलब चाहिँ नि विचारहरू यहीँ राख्दै म आजलाई यहीँ स्थगित गर्छु। फेरि भेटौँला। नमस्ते।